उताबाट चाहिँ अलिक धेरै घुम्नुपर्ने हुन्छ होइन। उहाँ भजन गाउन लागेछन् काम नभए मास्टरहरू, कहिलेकाहीँ हामी पनि यसो पेलिएर आउनुहुन्छ। स्कुटी त्यहाँबाट तार्न आउँदैन नि, ल है ल है ल है। ओ
तो चलिए शुरू करते हैं।
गुड मर्निङ गाइजहरू। लगभग 10-12 दिनै भयो होला अलिअलि रुगा लागेर अलि सन्चो नभएर चाहिँ भिडियो बनाउनु पाइरहेको थिएन। खास चाहिँ आज चाहिँ म यो काठमाडौँ जान लागेको साथीभाइहरू, खावा धुलखेलको बाटो अरनिको हाइवेबाट जाँदैछु। त्यो भत्किया त तपाईँलाई थाहा छैन, लगभग 4-5 वर्ष 6-7 वर्ष कति वर्ष भइसक्यो बाटो भत्किएको, अहिलेसम्म बने होइन। अब बाटो कस्तो छ, बाटो पनि यसो हेरौँ, तपाईँहरूलाई यसो अपडेट पनि हुन्छ होइन। र अनि अब भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ अब नभई नहुने चाहिँ छुट्याउनै नहुने एउटा चाहिँ रामबाण चाहिँ के छ भन्दाखेरि चाहिँ च्यानललाई चाहिँ पहिलोपटक हुनुहुन्छ भने होइन साथीहरू सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ हाम्रो राष्ट्रिय राजमार्ग है, अरनिको हाइवे। म यो खावा भन्ने ठाउँबाट अलि माथि आइपुगिसकेँ। यहाँ एम्बुलेन्स पनि जाँदैछ। बाटो चाहिँ यस्तो छ यहाँ हाम्रो राजमार्ग होइन। अब त्यो यसरी हिँड्दा त यस्तो छ, त्यो एम्बुलेन्स आएको बिरामी चाहिँ कस्तो भयो होला, त्यो अलिअलि भएको प्राण पनि बाटोमा चाहिँ जाला जस्तो बाटो छ होइन।
बात तो सही है।
हाम्रो नेपाल सरकारले चाहिँ कम विकास गरिरहेछ त, 5 वर्षमा चाहिँ देश सिङ्गापुर बनाउने, एसियाको पहिलो देश त हामी बनाउँछौँ बनाउँछौँ भनेर भन्थे, यस्तो बनाइछ नै गाइजहरू। ल अनि यस्तो बाटो भएपछि अनि कम विकास भएको छ त, कतै धुलो कतै हिलो, यहाँ कुरीहरूले कस्तो चाहिँ विकास गरेर त है देश। 5 वर्षमा त विश्वकै नम्बर 1 हुन्छ कि अब विकासको मामलामा है। हाम्रो देशलाई हेरेर चाहिँ पुरा चाइना जापान अमेरिका पनि पुरा तिनछक भइरह होला, यस्तो विकास यिनीहरूले कहाँबाट गर्छन् है भनेर। भोलि पर्सि हाम्रो देशमा सिक्न आउँछन् कि क्या हो तिनीहरू त, यस्तो विकास कसरी गर्ने भनेर। के कसो साथीभाइहरू, कहिलेकाहीँ त म नि कडा कडा दिन्छु त। यो विकासको चाहिँ बेजोड नमुना हो यो बाटो चाहिँ। ल हेरौँ यहीँ यस्तो छ यो हाइवे, हाम्रो इन्टरनेसनल लेभलको अरनिको हाइवे हो है। होइन त, हाइवेको पारा यस्तो छ अनि देश बन्छ, यस्तो पाराले देश बन्छ त नि गाइजहरू। अनि नेताको गफ सुनेर पत्याएर पछि पछि लगाएर झन्डा बोकेर चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्दै हिँडेर हुन्छ।
शानदार, जबरदस्त, जिंदाबाद।
नेताहरूले चाहिँ हामीलाई यस्तो यहाँ पङ्गु बनाइरहेछन्। ल अब हिलोबाट नगइकन त सुख साध्य भएन। ल मासु भात खाएर चाहिँ झन्डा बोकेर जिन्दाबाद भन्दै हिँड्छन् यार। अझै पनि मान्छेहरू हिँड्न छोडेका छैनन्। बाटोको पारा यस्तो छ अनि यत्रो, अनि कहिले बनाउँथ्यो देश। ठिकै छ नेता जनता अनुसार हाम्रो देशको नेता त एकदम पर्फेक्ट, अझ पुगेन भन्छु म चाहिँ। अझ त्योभन्दा पनि चौखुन्डा हुनुपर्ने नेताहरू होइन, अझ सोझा छन् है नेताहरू त। हाम्रो जनता हेरेर चाहिँ नेताहरू त धेरै सोझो जस्तो लाग्छ मलाई त हौ। जनताको पारा देखेर चाहिँ अझै नै बुद्धि आउँदैन, अझै नै हो गरेर हिँडिरहेको हुन्छन् माया झाँक्रीहरू भनेर के गाली गर्नु फेरि है। खासै गाली गर्नु मन त थिएन, कहिलेकाहीँ यसो मुखबाट खुसी हाल्छ भन्ने कुरो। मेरो चाहिँ भाग्य अलिक बलियो रहेछ गाइजहरू, खासै धुलो खानु परेन होइन, पानी हाल्दा रहेछ। अहिले आउँदा त ठिकै छ, अब फर्किँदा चाहिँ कुन हालत हुने हो। अहिले चाहिँ हामी धुलेल आइपुग्यो होइन। अब यो धुलेलबाट पनि उता साँगा धुलेल चाहिँ बाटो 6 लेनको बनाउँदैछ क्यारे। अब यहाँबाट पनि पारा त त्यही हो हुनु चाहिँ होइन। अब यहाँ चाहिँ तै पनि कति कति चाहिँ बनाइसक्यो भने जस्तो लागिरहेछ, हेरौँ है त कति बनाएको रहेछ। यता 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 डाइभर्सन यता, यो बिचको बाटो चाहिँ उक्काएको छन् यिनीहरूले, बिचको बाटो उक्काएर चाहिँ यताबाट चाहिँ बनाएको रहेछ, साइड लेन चाहिँ खुलाएको रहेछ। तर यहाँ पनि पानी त हालेछन् है। हाम्रो राजा रानीको फोटो अगाडि टाँसेर हेरिरहेको छ है हाम्रो ओ राजावादी, हाम्रो राजावादी रहेछ यहाँ होइन। पक पक माथि झाँक्ने। ल है के हो यो त कपडा उडाइरहेको त पुरा है, मस्तले माथि त कालो कपडा पो ओछ्याइरहेको रहेछ त है। ए अचम्म र उल्का भगवान्को नाइटो भन्थ्यो एउटाले। ल यो सर्भिस लेन चाहिँ खुल्याएको रहेछ है, धुलिखेलको देखेको बाटो चाहिँ तल तलबाट। यहाँ चाहिँ अब पिच गर्नलाई ठिक्क रेडी बनाएर यिनीहरूले पेलेर राखेको रहेछन्। ठिकै ठिकै छ, खासै त्यस्तो छैन। अब यो पानी सुक्यो भने त पुरै धुलै धुलो होला यो। यो पानी हालेर रहेछ कतिखेर। अब यो पानी नसुकुन्जेलसम्म त चिजै रहेछ, चिज बहादुर हाल्यो मगर, नत्र भने त पुरै यो पनि उही हो गाडगुलेली सुकिसकेपछि त धुलै धुलो। धन्यले आज खपर अलि बलियो रहेछ र मेरो धुलो खानु परेको छैन। धुलिखेलदेखि तलतिरको खावासँगको ठेकेदार चाहिँ मरेछ कि क्या हो, मा झ्याक्ने भनेर गाली गर्नु मन थियो, फेरि गाली पनि नगरिहालौँ। 7-8 वर्ष भइसक्यो अहिलेसम्म बनाएको छैन है डाम्रो। त्यसलाई बाँदर घाँस हाल्नु पऱ्यो भेटाएको थिएँ त धुलोले। ल ओ यता नि यस्तो यस्तो भइरहेछ हो, यता चाहिँ बन्दैछ है धम्माधम। यो सडक खण्डमा चाहिँ व्यापक काम भइरहेछ, तर उतापट्टिको यतापट्टिको बाटो बनिसक्दाखेरि पनि उता तलतिरको बाटो बन्दैन जस्तो लाग्छ मलाई। तलतिरको भने चाहिँ त्यस खावाको बाटो, यहाँको बाटो कम्प्लिट हुँदा नि खावाको बाटो बन्दैन जस्तो लाग्छ मलाई त। यहाँबाट फटाफट काम भइरहेछ हौ, जोड छ कि जोड। यो त पानी पऱ्यो भने त बिजेकै हुन्छ हौ गाइजहरू यहाँ त हेर। हो ल यस्तै हो बाटो होइन, धुलै धुलो हिलो हिलो, धेरै धुलो र हिलो हेर्नु हुँदैन। अब यताबाट आउँदै हुनुहुन्छ भने चाहिँ यसो विचार गरेर पहिले अर्को एउटा एक्स्ट्रा लुगा पनि बोकेर आयो भने चाहिँ हुन्छ, नत्र त यही हो, पुरै हिलो र धुलो गाडगुलेली पुरै। बनेपा आइसकेँ होइन, तिनतोबाट आउन आउन लाग्यो। अब चाहिँ म यताबाट चाहिँ म उता जानुपर्ने हुन्छ, किन भन्दाखेरि उता चाहिँ बाटो पुरै बिग्रिएको छ। अब यहाँबाट गयो भने चाहिँ अलिअलि भयो भने धुलो खानु पर्दैन कि भन्ने कुरो हो। यहाँबाट गयो भने होइन, ठ्याक्कै यो तिनतो बाटोबाट यतापट्टि राइट साइड लाएर गयो भने चाहिँ अलिकति धुलो चाहिँ खानु पर्दैन भन्ने कुरो लागिरहेछ मलाई। ल यता पनि बाटो ठाउँ ठाउँमा चाहिँ यस्तो छ है, धुलै धुलो बिग्रेको। ए मुलाहरू चन्द्रमामा जान लागेको छन् क्या हो, चम्क्या चम्कै छन् त हाँ माया झ्याक्नेहरू लाएर लाएर
मोहल्ला ख्याल ख्यालमा।
यस्ता मुलाहरू के घचक्क गएर चाहिँ सहिद हुने भनेको। टर्निङ सर्निङ कहाँ हो मतलब छैन, पुरै उडाइदिएछ, डाङ्डुङ जानिहाल्दैछ बाइक माकुरीहरू। ल यहाँ चाहिँ असोज 12 गते आएको बाढी पऱ्योले यहाँ यो बाटो खस्याएको थियो उहिले जमानामा, अहिलेसम्म नि जस्ता तस्तै छ। यो कुन राजाको बाना भन्ने हो यो। यहाँबाट सिधा यताबाट जानुपर्ने होइन। अब यहाँ चाहिँ यस्तो यस्तो भइरहेछ होइन, किन भन्दाखेरि उताबाट चाहिँ अलिक धेरै घुम्नुपर्ने हुन्छ होइन। कुकुर मास के दालले झन्डै झन्डै झम्टाएको थियो यार, कामै नलाग्ने छ मलाई कुकुर। यहाँ नि अब वैशाख जात्रा लाग्न थाल्यो क्यारे, अब यता नि वैशाखमा भयङ्कर जात्रा लाग्छ नि फेरि यहाँ पनि। यो के बिचका जात्रा है के भन्छ क्यारे हो, यो मन्दिर बिचका जात्रा लाग्छ है वैशाख 1 गते, जोड रमाइलो हुन्छ यो हो। ल रथ पनि रेडी भइसकेछ। ल बाबु नानीहरू डेटिङ आएका रहेछन्।
ए रहा नहीं जाता।
के यार जोडी जोडी मात्र छ त आज, के यस्तो हो, जता पनि जोडी जोडी देखिन्छ त, नआउनै पनि सक्छ है फेरि, दाजुबहिनी नै हुनसक्छ, दिदीभाइ त पक्का नै होइन, मामा भान्जी नै हुनसक्छ होइन, बाउ छोरी नै हुनसक्छ, साथीभाइहरू आफन्त हुनसक्छ। दुईजना केटाकेटी हिँड्ने बित्तिकै जोडी हिँडेर चाहिँ भनिहाल्नु चाहिँ अलिकति हुँदैन है।
ये बड़ी अच्छी बात कही आप।
यो सिसा फुटाएर चाहिँ दुई चारवटा त्यताको सिसा फुटाएको छन्, यहाँको फुट्या रहेछ दुई चारवटा सिसाहरू गरेछन्। अस्ति तिन कुनेको भएको भने यहीँ हो, कतातिर है। ओ यो घरमा पनि पुरै फुटाएर रहेछन् हो, गरेछन् है। कहाँनिर अलिकति राम्रो राम्रो टल्किने सिसा देखेँ, तिनीहरू ड्यामको ड्यामबाट ठोकेछन् है। गीत मादल बजाएर यहाँ हाम्रो यहाँ गुरुआमाहरूले चाहिँ यहाँ पुरै नाच्नु भएछ, यहाँ डेन्जर छ अरे। ल ओ ल कडा यो भयो त आन्दोलन, कहाँको रहेछ आन्दोलन है? होइन, हामी चाहिँ यहाँनिर छौँ, अब उहाँहरू चाहिँ यता जोड्छ गजब छ। ल हाम्रो यहाँ चाहिँ हाम्रो शिक्षकहरूको आन्दोलन भइरहेको रहेछ आज यहाँ। यसो जान त अब काम सकिहाल्यो, अब काम सकेपछि एकछिन यसो रमाइलो हेरौँ भनेर यहाँ चाहिँ यसो हेरिदिनु लाग्यो म चाहिँ आज के कसो रहेछ भनेर। ओ ल अरे सब यतातिर छन् है मान्छेहरू, काम नपाएका माटरहरू भनेर गाली गर्नु त भएन है, मारल फेरि यहाँ यहीँ आउनु चाहिँ यिनीहरू फेरि काम नपाएका माटरहरू भनेर भनौँ भने त फेरि मार्ला नि। March of March master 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 नै त नभनौँ होला हौ। छ्या, कस्तो गनाउँछ यो खोला भन्दादेखि त्यस्तो गनाउँछ ल। औ उहाँ भजन गाउन लागेछन् काम नपाएका मास्टरहरू। ल कहिलेकाहीँ हामी पनि यसो पेलिएर आउनुहुन्छ। यो मलाई यता गइरहेको रहेछ। यस्तो गर्मी बढेछ कि, यस्तो गर्मी बढेछ कि, त्यस्तो गर्मी बढेछ ल। त्यहाँ एकछिन जाममा भएको पसिना आएर बाबा पुरै भिजिसक्यो म त। घर गएर एकचोटि निचोर्यो भने एक बाल्टी भरिन्छ होला है। अब म घर गएर लुगा फुकालेर पुरा निचोरेर बाल्टीमा भरेर एक बाल्टी भएको पसिना देखाउँछु है त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
विश्वचकित पार्ने हाम्रो चाहिँ देशको नमुना विकास भनेको यही है गाइजहरू। यो ग्वारकोमा चाहिँ यो ओभरपास कि के फ्लाइओभर के भन्छ क्यारे, यो फ्लाइओभर होइन क्यारे, ओभरपासै हो क्यारे। यो चाहिँ सकेर सकेर कति 80% 90% कति सकिसकेको थियो अरे। त्यो सकिसकेपछि चाहिँ अब इन्जिनियरिङ भएन भनेर जुम्रेहरूले फेरि सब यो चाहिँ अथवा के मापदण्ड पुगेन भनेर यो भएभरको सब भत्काउन लागेछन् रे फेरि। यस्ता मुला छन् नेपालमा अनि यत्रो विकास हुनु अनि कहिले बन्छ अनि झ्याक्नेहरू स्याप समाएर ड्यामके ड्याम पार्नु पर्ने जुम्रेहरूलाई
ये बड़ी अच्छी बात कही आप।
डाम्नाहरू छैन गाइजहरू। आज यो मान्छे कम हिँड्यो कि बाटो खाली हो कि यो के हो यो? अहिले नोटिस गरिरहेको छु म, उतैदेखि चाहिँ अलिअलि कम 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 छ, पुरै बाटो पुरै खाली खाली छ। के सबै नेपाली विदेश गइसक्यो कि नेपाल रीति हो के साँच्चै नै? पुरै खाली छ त है।
मगर क्यों?
उता नि पुरै हरियाली, उता नि पुरै हरियाली, तर मौसम चाहिँ यस्तो प्रदूषण यस्तो धेरै छ कि यस्तो धेरै छ होइन गाइजहरू, त्यति धेरै प्रदूषण छ क्या। पुरै धमिलो आकाशै देखाएको छैन पुरै। यसलाई चाहिँ तुवालो भन्छ नि होइन, पुरै तुवालो लागिरहेछ, कहीँ केही छैन, निलो आकाश त, तर बाटो खाली छ। त्यो चाहिँ अचम्म लागिरहेको मलाई। के रहेछ हौ यहाँ पनि, यता नि पुलिस बसिरहेछन्, यता नि बसिरहेछन्। ओ मान्छे मान्छे त्यत्र मान्छे जम्मा भइरहेछन्। के को आन्दोलन रहेछ हौ यहाँ नि आज? पुरै झन्डा झन्डा। ए राजा ल्याऊ, ओ राजा आन्दोलन छ हौ साथीभाइ, राजा आन्दोलन छ यो। यहाँ नि एक नजर लाउनु पर्ला आज एकचोटि, उतातिर बाइक राख्नु पऱ्यो, अनि बाइक राखेर आउनु पऱ्यो है त। जानु जानु बाजी जानु, म यहीँ बाइक राखेर एक लट यसो हेरेर आउँछु है म।
के रहेछ यसो कुरो हेरेर आउनु रमाइलो। ए ऐया ल, ए झन्डा व्यापार पनि रहेछ ल, कम रमाइलो छ त। राजावादीको आन्दोलनलाई त राजावादी त के भन्नु, राज संस्थाको भनिदेऊ न है, के वादी भन्दैन। ओ राज संस्थाको आन्दोलनमा झन्डा व्यापार हुँदो रहेछ ल। ए मान्छेले जानेका है जानेका, अनेक जानेका, कहाँनिर के छ कसो छ भनेर सब थरी चाहिँ त्यस्तो हुँदो रहेछ। हेलमेट चाहिँ फुकाल्नु हुँदैन, किन भन्दा अस्ति चाहिँ यस्तै यस्तै आन्दोलनमा चाहिँ डाङ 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 ढाङ ढाङ ढुङ भइदियो, त्यही भएर चाहिँ हेलमेट चाहिँ फुकाल्नु हुन्न है गाइजहरू, जे जस्तो भए पनि। दाजु पुरा सलमान खान स्टाइलमा चाहिँ बडी देखाएर हिँडिरहेको छन् है पार्टीहरू। ए ल, यहाँ त अनेक थरीका मान्छे हुन्छ नि त फेरि, कोही कता कोही कता, यहाँ हो ढुङ्गामुढा गर्ने तोडफोड गर्ने ठाउँ ठाउँमा चाहिँ दाउ ताकेर यताउता गरेर पनि बसिरहेको हुन्छन् मान्छे बस्नु चाहिँ। एकलट चाहिँ हेरिदिउँ न यहाँनिर, आजको दिनै यही आन्दोलन मात्रै हेर्ने दिन जस्तो छ मेरो। उतातिर गयो टिचरको आन्दोलन, यतातिर आयो चाहिँ यताको आन्दोलन। एउटाले व्यवस्थितै रहेछ है आज चाहिँ, मस्तको राम्रो राम्रै रहेछ ल, ठिकै छ। तर ती सिक्री हराएका दाजु चाहिँ देखेन नि आज, कहाँ गयो ती खै। हाम्रो राजालाई मोदीले त नमस्कार गर्नुहुन्छ भन्ने दाजु चाहिँ कता गए? ल यस्ता राम्रो राम्रो मान्छे नि उसमा राजा होस् भन्ने रहेछन् है। कुरो खै त सिक्री हराएका मान्छे चाहिँ देखेला जस्तो लागेन गाइजहरू। अब म बाटो लागेँ ल यहाँ। ल अरे देशमा राजा चाहिँ चाहिन्छ है, जसरी भने यसरी झन्डाको व्यापार हुन्छ मस्त ल, कम जान्छ नि त्यतिकै ल। म साथीभाइहरू होइन, देशमा राजा चाहिँ चाहिने रहेछ। ए हेर्नु यहाँ राजा चाहिँ के भने होइन, राजा चाहिँ यस्तो बाटो खाली हुँदो रहेछ। राजा आउने भने उता आन्दोलन गर्नलाई चाहिँ यहाँ बाटो पुरा खाली छ आनन्दको चाहिँ। यस्तो नत्र यस्तो खाली बाटो अहिले चाहिँ हिँड्नु पाएको थिएन होइन। अहिले त आनन्द, फेरि राति अँध्यारो 12 बजी हिँड्नु झन् पुरै खाली हुन्छ भन्नु होला होइन। खाइछ र त्यो त चाहिँ होइन, कुरो हो मजाक त भाइ, मजाक त भने जस्तै हो। र गाइजहरू आज चाहिँ हामीले सबहरूको आन्दोलन पनि हेऱ्यौँ होइन। अनि यतापट्टि आएको, यतापट्टि चाहिँ फेरि हाम्रो चाहिँ राज संस्था, हाम्रो राजालाई विश्वास गर्नेहरूको आन्दोलन पनि हेऱ्यौँ है। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, राजा ठिक कि राष्ट्रपति ठिक कि के ठिक लाग्छ तपाईँलाई होइन? यो पार्टीहरूले देशको चाहिँ विकास धुरन्धर सरले चाहिँ देशको विकास गरिरहेछन् कि होइन? अनि चाहिँ राजाले खतमै पारेको थियो कि नेताहरू आएर चाहिँ देशको चाहिँ विकास धुरन्धर मात्रा चाहिँ रातारात चाइनालाई र इन्डियालाई जितिगरी देशको विकास भएको छ कि के भएको छ होइन? यसो तपाईँहरूको चाहिँ विचार चाहिँ यसो कमेन्ट गरिदिनु होला
बात तो सही है।
गाइजहरू। यो काठमाडौँ चाहिँ जिन्दगी फेरि कहिले फर्केर नआउनु जस्तो हुन्छ मलाई चाहिँ, किन भन्दाखेरि ए धुवा धुलो पोल्युसन जाम दिक्कै लाग्छ मलाई चाहिँ, आउनै नपरे जस्तो हुन्छ, आउनुपर्छ के गर्नु होइन। स्कुटी त्यहाँबाट तार्न आउँदैन ल है ल है ल है, ओ ओ ओ ओ ओ ओ
वाह दीदी वाह दीदी।
पास है पास, किन लाइसेन्स परेछ कि बडा गाह्रो भएछ त है। म त आज त एकदम luckiest man in the world घोषणा गर्दै हुन्छ आज मलाई, किन भन्दा जाँदाखेरि पनि धुलो खाइनँ मैले, आउँदाखेरि पनि धुलो खाइनँ आज त मैले खासै त्यति धेरै। आउँदा त झन् एउटा गाडी भेट्दा पनि भेटिनँ मैले अगाडिपट्टि, पछाडि पछाडि चाहिँ बरु जाँदाखेरि चाहिँ बरु एक दुईवटा भेटाएको थिएँ। भनेपछि त आज त एकदमै गजबको डे रहेछ मेरो होइन गाइजहरू। यसै खुसीमा एक लाइक हान्थ्यो गाइजहरू। गाई हेर यो धुलोले गर्दाखेरि यहाँतिरको यो होटलहरू यो सब बन्द भयो।
यो उयो तलको होटल कस्तो राम्रो चल्थ्यो यो होटल पहिला पहिला, अहिले त जम्मै धुवाले र धुलोले गर्दाखेरि। ल यसो क्षतिपूर्ति कसले दिन्छ त राज्यले? अस्ति नै यो 5 साल कस्तो देखिन्थ्यो, अहिले पुरै पोल्युसनले गर्दाखेरि यस्तो देखिरहेको छ, जम्मै तुवालो लाएर यहीँको ती पनि नदेखिने होइन। दिनभरि डुलेर आइयो। अब भिडियो के कस्तो लाग्यो, यसो च्यानलमा नयाँ हुनुहुन्छ भने यसो ड्याङ्गै एक सब्सक्राइब हानिदिनु होला होइन, अनि एक दुई लाइक पनि यसो ठोकिदिनु होला। अब निकट भविष्यमा नजिकै कतैतिर चाहिँ ट्रेकिङ जाँदैछु होइन गाइजहरू, अनि म त्यसको भिडियो पनि हालिदिन्छु। त्यो दिन जसलाई चाहिँ यसो स्टे ट्युन गाइजहरू, यसो सब्सक्राइब नगरे भए सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ आजको लागि चाहिँ यसै ठाउँबाट चाहिँ छुट्टिन्छौँ गाइजहरू। Bye bye, take care, see you मेरो दोस्तहरू।